गएको हप्ता दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले क्षेत्रमा प्राकृतिक मिथेन ग्यासको विशाल भण्डार फेला परेको समाचारहरू आयो, जसले नेपालीहरूलाई उत्साहित बनाउने नै भयो। नेपाल र चीनबीच 2072 सालमा भएको सम्झौता कार्यान्वयन गर्ने क्रममा चिनिया कम्पनीले अन्वेषण ड्रिलिङ जमिन मुनि खन्ने काम सकेर प्रारम्भिक रिपोर्ट दिएकोमा अब विस्तृत रिपोर्ट आउन बाँकी छ। तर प्रारम्भिक रिपोर्टले नै धेरै नै ठुलो उत्साह ल्याएको छ र व्यावसायिक उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। यो त भयो समाचारको कुरो। तर समाचारभन्दा भित्र समाचारलाई अझ गहिरेर हेर्ने हो भने हामीले भारतले लगाएको नाकाबन्दी, त्यो नाकाबन्दी सामना गर्ने क्रममा नेपालले चीनसँग गरेका सम्झौताहरू मध्येको एउटा त्यो सम्झौता अहिले कार्यान्वयन भएर एउटा यो अवस्थासम्म आइपुग्नुको अर्थ के हो भने त्यो सम्झौता, त्यतिखेरको सम्झौताको कति धेरै महत्त्व थियो। यदि त्यो सम्झौता नगरिएको भएदेखि, यदि नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सम्झौता चीनसँग नगर्नु भएको भए अहिले यो सुखद परिणाम हामीले देख्न पाउने थिएनौँ, सुन्न पाउने थिएनौँ। र नेपालले पेट्रोलियम पदार्थहरू ग्यास क्षेत्रमा र भनिँदैछ कि त्यहाँ अन्य पेट्रोलियम पदार्थहरू पनि पाउने सम्भावना अधिक छ। यी यावत सम्भावनाहरू हामीले देख्नै पाउने थिएनौँ, सुन्नै पाउने थिएनौँ र भोलि आत्मनिर्भर नेपाल त्यो क्षेत्रमा आत्मनिर्भर बन्न सक्ने सम्भावना अहिले जे देखिएको छ त्यो सम्भावनाको उत्पत्ति नै हुने थिएन। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक नेपाल र चीनबीच भएको त्यो सम्झौताको महत्त्वबारे छलफल गरौँ। नेपालले संविधान निर्माण गरेपछि त्यही संविधान गलत भएको आरोप लगाउँदै संविधान जारी गर्नु हुँदैन भन्ने भारतले दिएको दबाब नमानेपछि भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो। नाकाबन्दी लगाएका कारणले गर्दा हामी सबैलाई थाहा छ कि भारतबाट आउने पेट्रोलियम पदार्थको खेप नआइपुगिसकेपछि नेपालमा धेरै ठुलो हाहाकार मच्चियो, अभाव भयो पेट्रोलियम पदार्थको। त्यस्तो बेलामा प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीले भारतीय बन्दरगाहको विकल्पमा चीनसँग पारगमन सन्धि गर्ने र चिनिया बन्दरगाहमा नेपालको पहुँच पुर्याउने हिसाबमा चीनसँग सम्झौता गर्नुभयो र त्यही सम्झौताको एउटा बुँदा नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने भन्ने पनि थियो, जुन विभिन्न चरणमा कार्यान्वयन हुँदै हुँदै 76 सालमा अन्वेषण सुरु भयो, ड्रिलिङको काम सुरु भयो र भर्खरै गत हप्ता त्यत्रो परिणाममा नेपालमा मिथेन ग्यास रहेको पत्ता लाग्यो। र यस अवसरमा त्यो बेलालाई हामीले सम्झिनु अत्यावश्यक छ। 72 सालको अवस्था, यदि नेपालले चीनसँग त्यो सम्झौता नगरेको भए, नेपालले चीनसँगको त्यो सम्झौतालाई कार्यान्वयन नगराएको भए, कार्यान्वयन नगरेको भए र चीनले नेपाललाई त्यसरी सहयोग नगरेको भए अहिले यो अवस्था आउने थिएन। यस हिसाबमा हामी के भन्न सक्छौँ भने नेपाल र चीनबीच भएको त्यो सम्झौता ऐतिहासिक थियो। त्यसले नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर बनाउने मात्रै होइन कि यसलाई बिक्री वितरण गरेर आर्थिक आय गर्ने, नेपाललाई समृद्ध बनाउने हिसाबमा एउटा इँटा थप्ने काम गर्यो भनेर हामी भन्न सक्छौँ। इतिहासमा कहिलेकाहीँ साना निर्णयहरू, त्यतिखेर नपत्याइएका विषयहरू, त्यतिखेर कसैले पनि नपत्याएका निर्णयहरूले कसरी इतिहासलाई अर्कै दिशामा, नयाँ दिशामा डोर्याउन सक्छन् भन्ने यो घटनाले, त्यो घटनाले र यो घटनाले पुष्टि गर्छ। त्यतिखेरको सम्झौताको विषय र अहिले अन्वेषण एउटा एक हदसम्म सफल भएको घटनाले नेपाल प्राकृतिक रूपमा बाँझो देश होइन भन्ने सबैलाई थाहा थियो। धेरैले भन्थे कि नेपालमा प्रकृतिका अनेक अनेक यसरी गुप्त रहस्यहरू छन् कि जसलाई खोज्ने हो भने, जसलाई अन्वेषण गर्ने हो भने नेपालमा पनि त्यस्ता सम्भावना, नेपाललाई समृद्ध पार्ने सम्भावनाहरू छन् भन्ने कुरो भन्थे। तर त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि नेपालसँग त्यो क्षमता थिएन, अहिले पनि छैन नेपालसँग त्यो क्षमता। तर त्यस्ता क्षमतावान मुलुकहरूसँग हामीले सम्झौता गरेर सहयोग लिन सक्ने पनि एउटा नेपालको भू राजनीतिक अवस्थाको कारणले गर्दा चीनसँग कुनै सम्झौता हुन साथ भारत रिसाउँछ कि भनेर पहिले पहिलेका शासकहरूले त्यो आँटै नगर्ने, त्यतातर्फ नेपाललाई लाँदै नलैजाने, त्यो कारणले गर्दा लामो समयसम्म चीनलाई हामीले त्यसरी त्यो सम्झौता मार्फत बोलाउन सकेका थिएनौँ।
त्यस अगाडि अन्य देशहरूले पेट्रोलियम पदार्थका सम्भावनाहरूबारे परीक्षण अन्वेषण गरेका थिए, तर त्यसले कुनै परिणाम ल्याउन सकेको थिएन। 72 सालमा गरिएको सम्झौताले, चीन सरकारसँग गरेको सम्झौताले भने परिणाम ल्याएको छ। यसरी हामीले पहिले, यसभन्दा अगाडि हामीले त्यसरी निर्णायक ढङ्गले नेपाललाई अगाडि नबढाएको कारणले गर्दा यदि हामीले पहिले नै अरब देशहरू जसरी नै पहिले नै पेट्रोलियम पदार्थ अन्वेषणको लागि निर्णायक ढङ्गले अगाडि बढाएको भएदेखि योभन्दा धेरै अगाडि नै हामीले पेट्रोलियम पदार्थ पाउन सक्ने रहेछौँ भन्ने कुरो अहिले थाहा भयो। तर हामीले ढिला गऱ्यौँ। ढिला गरे पनि 2072 सालमा जे निर्णय भयो त्यो निर्णय सही साबित भयो र त्यो निर्णय गर्नको लागि, चीनसँग सम्झौता गर्नको लागि र सम्झौतालाई कार्यान्वयन गर्नको लागि कसैको दबाब सामु नझुकिकन दक्षिणतर्फको एकदम खुला रूपमा भन्न सकिन्छ, दक्षिणले कति दबाब दियो होला नेपालले चीनसँग सम्झौता गरेर पेट्रोलियम पदार्थ अन्वेषण गर्दा एक त उसको व्यापारिक स्वार्थमा असर पर्ने, दोस्रो कुरो नेपाल आत्मनिर्भर बन्ने, नेपाल शक्तिशाली बन्ने र नेपाल शक्तिशाली हुँदा उसले अहिले जसरी, यसभन्दा अगाडि जसरी हेप्ने थिचोमिचो गर्ने काम गरिरहेको थियो त्यो गर्न नपाउने। तर दक्षिणका त्यस्ता दबावहरूलाई झेल्दै सम्झौता गरेर सम्झौतालाई कार्यान्वयनमा ल्याएर जसरी केपी शर्मा ओलीले एउटा निर्णायक ढङ्गले मुलुकलाई आत्मनिर्भर बनाउने हिसाबमा अगाडि लैजानु भयो, उहाँको नाम ढुङ्गाको अक्षरमा लेखिनेछ, नेपालीले सदा सदा सम्झिनेछन्। अहिले सामाजिक सञ्जालमा अहिले केही मानिसहरूले केपी ओलीलाई फतुर लगाउँदैमा इतिहासमा उहाँले पुर्याउनु भएको योगदान नेपाललाई आत्मनिर्भर बनाउनको लागि, नेपाललाई शक्तिशाली बनाउनको लागि, नेपाललाई समृद्धितर्फ अगाडि बढाउनको लागि उहाँले पुर्याउनु भएको योगदानलाई कसैले धमिलो पार्न सक्दैन, कसैले मेट्न सक्दैन। उहाँले ढुङ्गाको अक्षरमा आफ्नो नाम लेखाइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस अवसरमा धेरै धेरै बधाई, धेरै धेरै शुभकामना र उहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।